हेलो फ्रेन्ड, आज फेरि एउटा नयाँ बल बनाउन सिकौँ है त। ल त स्टार्ट गरौँ।
सबैभन्दा पहिला यसरी गर्ने, यसरी गरौँ है। अनि त्यसपछि यसलाई यसो गरेर 1 2 3 4 5 6 साथीहरू, अनि यसलाई टाइट गरिदिनु होला र यसलाई चाहिँ यहाँनिर गएर जोइन गरिदिनु होला। यसरी जोइन गरिसकेपछि साथीहरू यो चाहिँ एउटा एउटै प्वालमा, अब दोस्रो लाइन एउटा एउटै प्वालमा दुई दुईचोटि गरेर दुई दुई स्टिच साथीहरू यसरी एक भयो, यही ठाउँमा फेरि पनि दुई, यसरी यो दोस्रो लाइनमा चाहिँ साथीहरू 12 घर हुन्छ, 12 लियौँ होइन। अनि तेस्रो लाइनमा छ छको मल्टिप्लाई गर्दा गर्दै छ छको घर बढाउँदै जानु होला होइन। यसमा अब घरै पछि बढायो भने अब यसमा चाहिँ दुई दुई सिक्री पछि तेस्रो तेस्रो सिक्रीमा बढाउँदै जानु होला र होइन। अब यो तपाईँलाई कत्रो साइजको मनपर्छ, सबै मल्टिप्लाई 6 6 गर्दै जानुभयो भने तपाईँलाई कत्रो साइजको मनपर्छ त्यत्रो बन्छ। र यो दोस्रो लाइन फिनिस भयो साथीहरू। अब तेस्रो लाइनमा पनि फेरि एक, फेरि यो दुई गऱ्यो, फेरि यो तेस्रोमा गर्ने बेलामा चाहिँ दुईचोटि गर्नु होला। हो त्यसरी नै गर्दै गर्नुहोस् है। हेर्नुहोस् त साथीहरू, त्यसरी नै दुई दुई उसमा बढायो बढायो, यो 1 2 3 4 चारचोटि दुई दुई घरमा बढाएँ र यो दुईचोटि चाहिँ तिन तिन घरपछि बढाएँ साथीहरू। यो चाहिँ मैले धेरै ठुलो बल बनाइनँ, तपाईँहरूले धेरै ठुलो बनाउनुहुन्छ भने होइन यो तिन लाइनलाई तिन तिन घरमा गर्नुहोस् र अर्को चाहिँ चार चार घरपछि एउटा एउटा बढाउनु भयो भने फराकिलो हुँदै हुँदै जान्छ साथीहरू। म चाहिँ सानै बनाउने भएको कारणले गर्दाखेरि मैले यति मात्रै बढाएँ। मसिनो हुन्छ भने पनि अझ 8को मल्टिप्लाई गर्नुभयो भने पनि राम्रो हुन्छ साथीहरू। अब यसलाई अलि ठुलो नहुन्जेलसम्म होइन, अब यो बिचमाको यो बिचको यो भाग त अब उन्नु पर्यो, बिचको भाग उन्नु पर्ने कारणले गर्दाखेरि अब यसलाई बढाउन स्टप गरौँ र होइन राउन्ड मजाले घुमाउँ साथीहरू। यसरी सादा बुन्दै गएँ मैले चाहिँ यसमा ब्ल्याक कलरको होइन क्रोचेट बल जस्तो देखिन्छ भनेर राम्रो देखिनको लागि ब्ल्याक पनि राख्न लागेको छु साथीहरू। तपाईँहरूले सादै बुन्नु भए पनि हुन्छ, यसरी डिजाइन गर्नुभए पनि हुन्छ साथीहरू। यो भइरहेको राउन्ड गरौँ। यस्तो देखियो साथीहरू, हेर्नुहोस् त सादा। अब यसमा 4 लाइन सादा बुनेको रहेछ। अब यसमा पनि हामीले पहेँलो यो 4 लाइन बुनौँ है त साथीहरू। सादा केही पनि नबढाइकन नघटाइकन यत्तिकै सिम्पल बुन्दै जाउँ साथीहरू। यस्तो सेप देखियो हेर्नुहोस् त। अब यस्तो क्लोज गर्नुपर्ने हुन्छ, त्यही भएर पहिला अलिकति सादा बुनौँ, त्यसपछि घटाउन सिकाउँछु। साथीहरू 4 लाइन बुनेँ है। अब यो 4 लाइन बुनेपछि अब हामीले यस यहाँ चाहिँ बढाउने बेलामा कुन कसरी बढाएको थियौँ नि साथीहरू, त्यही अनुसारले बिस्तारै बिस्तारै घटाउँदै जाने है। अब यो लास्ट लास्टमा मैले बढाउने बेलामा तिन तिन घरको एकचोटि उ गरेको थिएँ नि साथीहरू, त्यही अब त्यसरी नै गर्ने साथीहरू। हेर्नुहोस् त, यो एक भयो, यो दुई, अनि यो तिन भयो। तिन भएपछि अब यसै तिन भएपछि अब यो एक घर छोडौँ र यो गरौँ। फेरि 1 2 3, फेरि एक घर छोडौँ, फेरि यसरी हो। यसरी गर्दै गर्दै यो दुई लाइन चाहिँ यसो गरौँ। अनि त्यसपछि अर्को 3 लाइन जति चाहिँ यो दुई दुई घर बुन्दै अनि एउटा घर छोड्दै गरौँ है त साथीहरू। यो अब तिन तिनचोटि गऱ्यौँ, अब दुई दुईचोटिको भरौँ है त साथीहरू। यो एक भयो, यो दुई, त्यसपछि फेरि यो एक घर छोड्ने र यो घरमा 1 2, फेरि यो एक घर छोड्ने, 1 2, त्यसरी नै 3-4 लाइन गर्ने साथीहरू। अनि त्यसपछि मुख सानो हुन्छ अनि हामी फिलिङ भरौँला। मुख यत्रो भयो साथीहरू है। अब यसमा चाहिँ हामीहरूले फिलिङ भरौँ है त साथीहरू। मुख सानो हुँदै गयो नि त। अब यसमा चाहिँ हामीले यसरी कति चाहिन्छ फिलिङ भर्दै भर्दै जाउँ यसरी। यस्तो कत्रो भयो ए, मुख त सानो हुँदै गयो नि होइन साथीहरू। ए सेप पनि देखियो अब त है, यसरी देखियो। अब यसलाई फेरि हामीले दुई दुई घरमा नै घटाउँदै घटाउँदै जाउँ। यसरी घटाउँदा घटाउँदै हामीले चाहिँ अब कहाँबाट स्टार्ट गरेको बिर्सिनुहुन्छ भने साथीहरू चिनो लाउनु भयो पनि हुन्छ है। चिनो राखेर बुन्नुभयो भने तपाईँहरूले बिर्सिनुहुन्न। दुई घर भयो, त्यसपछि एक छोड्यो, फेरि घर, दुई घर, फेरि एक छोड्यो। सिम्पल तरिकाले पनि बुन्नुहुन्छ एउटै कलरमा होइन। अब यसलाई विभिन्न यसरी डिजाइन राखेर विभिन्न अरू कलरहरूमा पनि यसरी डिजाइन राखेर सजाएर राख्न पनि सक्नुहुन्छ साथीहरू। अनि सानो सानो बनाएर होइन है, घरमा डिआइवाईहरू बनाएर झुन्डाएर राख्दा पनि राम्रो देखिन्छ साथीहरू। यसलाई जुनै पनि साइजमा ठुलोदेखि सानो सानोसम्म बनाएर बच्चाहरू, साना साना नानी बच्चाहरूलाई त झन् तपाईँहरूले पढाउनलाई पनि काम लाग्छ साथीहरू। म्याथहरू सिकाउनु भयो भने पनि गेमहरूबाट बच्चाहरूले छिटो सिक्छ नि त साथीहरू। त्यो भएर सानो ठुलो साइजको कलर कलरको बनाउनु भएर बच्चाहरूलाई पढाउन सिकाउनलाई पनि गर्न सक्छ साथीहरू। बाहिरबाट विभिन्न महँगा महँगा खेलौनाहरू ल्याएर, महँगा कुराहरू ल्याएर होइन सिकाउन पर्छ भन्ने जरुरत चाहिँ छैन साथीहरू। यसरी विभिन्न कलरहरूमा बनाउनु भयो यसरी होइन, ठुलो सानो साइज बनाउनु भयो भने अब कलरको नाम पनि थाहा हुन्छ भने साइजहरू पनि थाहा हुन्छ, काउन्ट गर्न पनि होइन, खेली खेली काउन्ट सिकाउनु भयो भने त बच्चाहरूले छिटो टिपिहाल्छन्। यसरी नै धेरै सानो भयो नि साथीहरू बल। अब यसलाई एकैचोटि यसरी घरै पछि लिनु भएर एकैचोटि खाइदिनु भयो भने बल कम्प्लिट भयो। यसरी अब यसलाई एकैचोटि खाइदिनुहोस् होइन, र धागोलाई चुरालेर सिधा लुकाइदिनुहोस्। भयो नि साथीहरू। ए बल कस्तो भयो साथीहरू, हेर्नुहोस् त, क्युट छ नि। अब यसलाई यसरी झुन्डाउन पनि सकिन्छ, साना साना बलहरू बनाएर किरिङ पनि बनाउन सकिन्छ साथीहरू। यसलाई मोटो उनको पनि बनाउन सकिन्छ होइन, अनि मसिनो उनको पनि बनाउन सकिन्छ साथीहरू। यसरी मसिनो उनको बनाएर किरिङ बनाउनु भयो भने एकदमै राम्रो देखिन्छ। यो एकदम सफ्ट पनि हुन्छ, एकदम राम्रो पनि देखिन्छ साथीहरू। साइज अनुसारको छ नि। कस्तो लाग्यो त साथीहरू? ब्युटिफुल छ नि साथीहरू। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु है त। केही कुरा बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला। हस् त साथीहरू, bye, have a nice day.